सम्पूर्णलाई ख्रीष्टको नाममा जय मसीह। दिने सम्बन्धी श्रृङ्खला अन्तर्गत गएको हप्ता हामीले दिएर पनि सेवाकाई गर्न सकिन्छ भन्ने विषयमा हेरेका थियौँ र आज यो श्रृङ्खलाको छैठौँ भाग तपाईहरुको बीचमा लिएर आएको छु। आज दिएर परमेश्‍वरको आराधना भन्ने शीर्षकमा केही कुराहरू म तपाईहरुको बीचमा बाँड्नेछु। र हामीलाई थाहा छ हाम्रो परमेश्वर दिने परमेश्वर हुनुहुन्छ। त्यो दिने उहाँको स्वभाव तपाईँ र ममा पनि हुनुपर्दछ। यो विषयमा अनि यो श्रृङ्खलाको गएको भागहरूमा हेरिसकेका छौँ र बाइबलमा अनि परमेश्वरले तपाईँ र मलाई अनि उहाँको आराधना गर्नलाई बोलाउनु भएको छ। र आराधना के हो त त्यो पहिला हामीले जान्नु पर्यो। र आराधना भनेको चाहिँ जीवित परमेश्वरप्रति तपाईँ र मैले प्रकट गरेको गहिरो अनि आदर भन्ने कुरा हामीले बुझ्नु पर्दछ, अथवा परमेश्वरप्रतिको श्रद्धा नै अनि उहाँलाई दिने आराधना हो। र जब हामी परमेश्वरलाई अनि आराधना गर्दछौँ, हाम्रो भित्र हृदय हामी खोल्दछौँ र हृदय र अन्तस्करणबाट उहाँलाई हामी श्रद्धा व्यक्त गर्दछौँ, उहाँलाई हामी भक्ति चढाउँदछौँ। यो चाहिँ परमेश्वरलाई गरिने आराधना हो प्रियहरू। अनि बाइबलमा धेरै त्यस्तो उदाहरणहरू हाम्रो निम्ति दिएको छ। परमेश्वरलाई विभिन्न तरिकाले हामी आराधना गर्न सक्दछौँ। आराधनाका विभिन्न रूपहरू हुन्छन्। अनि बाइबलमा हेर्दै जाँदाखेरि अनि भजन सङ्ग्रहको पुस्तकमा हेर्दाखेरि अनि तपाईँ र मैले उहाँलाई धन्यवाद दिएर उहाँको प्रशंसा गरेर पनि हामी त्यो परमेश्वरलाई अनि आराधना गर्न सक्दछौँ। त्यसरी नै अनि परमेश्वरलाई प्रार्थना गरेर उपवास बसेर उहाँलाई आराधना गर्न सक्दछौँ। अनि प्रार्थना र उपवासमा चाहिँ तपाईँ र मेरो विश्वास प्रकट भएको हुन्छ। उपवासमा चाहिँ आफै आफैलाई इन्कार गरेर परमेश्वरको चरणमा आफैलाई समर्पण गरेको कुराहरू अनि उहाँमाथि भरोसा गरेको कुराहरू त्यहाँ व्यक्त हुँदछ। त्यसरी नै जब तपाईँ र म परमेश्वरको आज्ञाकारितामा हिँड्छौँ, जब उहाँको अधीनमा हेर्छौँ, उहाँको आज्ञाकारिता र उहाँको धार्मिकतामा हिँड्नु पनि परमेश्वरलाई आराधना गर्नु हो प्रियहरू। र त्यसरी नै जब हामी बाइबलमा हेर्दछौँ अनि बाइबलमा असल असल कामहरू गरेर पनि परमेश्वरलाई आराधना गर्न सकिन्छ भन्ने कुराहरू त्यहाँ लेखेको हामी भेट्न सक्दछौँ। जब हामी बाइबलमा हेर्दछौँ अनि मर्कुसको पुस्तक 12मा बलिदानीपूर्ण जीवन जिएर पनि हामी जीवित परमेश्वरको आराधना गर्न सक्दछौँ। हामीमा भएको संसारिक लोभहरू, संसारिक लालचहरू, संसारप्रतिको हाम्रो जति पनि इच्छा र चाहना छ त्यो कुरालाई त्यागेर बलिदानी जीवन जब जिउँछौँ अनि परमेश्वरलाई हामी आराधना गरिरहेका हुन्छौँ। अनि रोमीको पुस्तकमा जब हामी हेर्दछौँ कि तपाईँ र म आफैलाई जिउँदो बलिको रूपमा परमेश्वरको सामुन्ने प्रस्तुत गर्ने, परमेश्वरको सामुन्ने अर्पण गर्ने कुराहरू लेखेको छ। जब हामी बाइबलमा हेर्दछौँ अनि यहोशूको पुस्तकमा 1:8 लेखेको छ, जब हामी परमेश्वरको वचन मनन गर्दछौँ, परमेश्वरको वचन हामी दिनरात सम्झिँदछौँ अनि वचन मनन गर्नु, वचन सम्झिनु पनि परमेश्वरलाई आराधना गर्नु हो। जब हामी बाइबलमा हेर्दछौँ अनि दिएर पनि परमेश्वरको आराधना गर्न सक्दछौँ। अनि बाइबलमा त्यस्तो उदाहरणहरू तपाईँ र मेरो निम्ति दिएको छ कि दिएर पनि जिउँदो परमेश्वरलाई हामी आराधना गर्न सक्दछौँ। प्रस्थानको पुस्तक 35 अध्यायमा जब हामी हेर्दछौँ, इजरायलीहरूले परमेश्वरको भेट हुने पाल निर्माण गर्दाखेरि, बनाउँदाखेरि आफूसँग भएका सुनहरू, थोकहरू अनि उनीहरूले राजी खुसीले दिए र भेट हुने पाल परमेश्वरको आराधना गर्ने त्यो भवन चाहिँ त्यहाँ बनेको हामी भेट्न सक्दछौँ। त्यस कारणले दिएर तपाईँ र मसँग भएको थोकहरूलाई परमेश्वरलाई दिएर हामी उहाँको आराधना गर्न सक्दछौँ। बाइबलमा हेर्दाखेरि प्रेरितको पुस्तकमा कि कर्नेलियस भन्ने व्यक्तिले अनि आफूसँग भएको धन सम्पत्तिलाई अनि गरिबहरूलाई दिएर परमेश्वरको आराधना गरेको हामी देख्दछौँ। परमेश्वरले कर्नेलियसको त्यो हृदय गरिबहरूप्रति उसले राखेको थियो अनि माया, प्रेम र वास्ता परमेश्वरले देख्नुभयो अनि परमेश्वर खुसी हुनुभयो। अनि परमेश्वरले कर्नेलियसले त्यो चढाएको अथवा गरिबहरूलाई दिएको थियो अनि भेटीहरू त्यो सहायतालाई उहाँले ग्रहण गर्नुभयो र कर्नेलियसको परिवारलाई आशिष दिएको हामी भेट्न सक्दछौँ। कर्नेलियसले आफूसँग भएको थोकहरूलाई बाँडेर सहायता गरेर परमेश्वरको आराधना गरेको हामी देख्न सक्दछौँ। र प्रेरितकै पुस्तकमा जब हामी हेर्दछौँ 2 अध्यायमा पहिलो शताब्दीका मण्डलीका विश्वासीहरूले आफूसँग भएको थोकहरू कसैले आफ्नो जमिन बेचेर अनि मण्डलीमा खाँचो भएका व्यक्तिहरूलाई, परिवारहरूलाई बाँडिदिन्थे, एकअर्काको आवश्यकताहरू पुरा गर्थे र त्यहाँ कुनै पनि व्यक्तिले कुनै पनि कुराको खाँचो हुँदैन थियो, किनभने एकअर्काले त्यो दिने त्यो हृदय चाहिँ परमेश्वरले दिनुभयो। र यसरी आफूसँग भएको थोकहरू, धन सम्पत्तिहरूमा जे जति छ त्यो कुराहरू दिएर हामी परमेश्वरलाई आराधना गर्न सक्दछौँ। र बाइबलमा अर्को अनि पुस्तक लुकाको पुस्तकमा हेर्दाखेरि एकजना असल सामरी जसले चाहिँ अनि बाटोमा हिँड्दै गरेको एकजना व्यक्तिले चाहिँ डाकुहरूले कुटेर घाउ नै घाउ पारेको अवस्थामा अनि जब उसले देख्यो उसको हृदय चाहिँ दयाले भरियो। अनि त्यस पछाडि त्यो व्यक्तिलाई चाहिँ उसले हेरचाह गर्यो, वास्ता गर्यो, उसको घाउहरूमा तेल लगाइदियो अनि दागमध्ये लगाइदियो अनि उसलाई चाहिँ पौवामा लगेर पौवाको मालिकका लगेर उसलाई जिम्मा दियो र उसले आफ्नो दुई सिक्का पनि उसलाई दिएर हेरचाह गर्न लगायो। अनि यो कुराबाट हामी सिक्न सक्दछौँ कि तपाईँ र मैले अनि खाँचोमा परेका व्यक्तिलाई, बिरामीहरूलाई, अभावमा परेका व्यक्तिलाई, कष्टमा र दुःख भोग्दै गरेका व्यक्तिलाई चाहिँ सहायता गरेर हामीसँग भएको थोकहरूलाई दिएर चाहिँ परमेश्वरको आराधना गर्न सक्दछौँ प्रियहरू। र बाइबलमा हामीले हेर्दाखेरि दोस्रो शमूएलमा अनि दाउद राजाले परमेश्वरको आराधनाको लागि अनि उसले एउटा जग्गा किन्न खोज्छ र अरौनाले भन्छ, म सित्तैमा पाएको थोक चाहिँ परमेश्वरलाई लगेर बलिदान चढाउँदिनँ, म किन्न चाहन्छु अनि त्यो पैसा कति पर्छ म तिमीलाई दिन्छु। अनि अरौनाबाट त्यो परमेश्वरको वेदी बनाउने जमिन उसले किन्दछ र परमेश्वरमा उसले बलिदान चढाउँदछ। यहाँबाट पनि हामी सिक्न सक्दछौँ प्रियहरू। अनि जब हामी दिन्छौँ, मूल्य चुकाउँछौँ अनि परमेश्वरलाई आराधना गरिरहेका हुन्छौँ। तसर्थ प्रियहरू, परमेश्वरले तपाईँ मलाई जे जे कुराहरू दिनुभएको छ, हुन सक्छ तपाईँसँग पैसा छ होला, रुपियाँ छ होला, अथवा धन छ होला, अथवा कसैसँग मन छ होला, सिप र कला छ होला। अनि जो जो व्यक्तिलाई खाँचो छ र परमेश्वरलाई खाँचो छ भने हामी उहाँलाई दिन सक्छौँ। र जब हामी यसरी दिन्छौँ अनि परमेश्वरलाई हामी आराधना गरिराखेका हुन्छौँ। त्यस कारणले दिएर पनि हामी जीवित परमेश्वरको आराधना गर्न सक्छौँ भन्ने कुराहरू अनि आजको वचनबाट तपाईँ र मैले सिक्न सकेका छौँ। र अन्तिममा तपाईँलाई म यो भन्न चाहन्छु, उत्साह दिन चाहन्छु कि तपाईँ र मसँग जे छ हामी परमेश्वरलाई दिउँ अनि खाँचोमा परेका उहाँको जनहरूलाई दिउँ अनि बाँडौँ र यसरी हामी परमेश्वरको आराधना गरौँ। कुरामा मात्र होइन तर काममा पनि परमेश्वरलाई आराधना गर्ने उहाँका छोराछोरीहरू हुन सकौँ। सबैले परमेश्वरलाई आशिष दिनुभएको होस्। जय मसीह।